नमस्कार, जय गोर्खा सबैलाई। र आज फेरि धेरै दिनको बादमा, हुन त यो म राजनीतिक विषयमा त पटक्कै नबोलौँ भनेर सोचेको थिएँ, तर एउटा धर्ममा राजनीतिक बुझेन भनेदेखि, फेरि बुझाउनु सकेन भनेदेखि एउटा घन्टी मात्रै बजाएर धर्म हुँदैन। किनभनेदेखि एउटा मानिसलाई जनचेतना गराउनु पनि ठुलो धर्म हो। आज हाम्रो पहाडमा एउटा ग्रहण लागेको जस्तै भइरहेको छ, तर यो सम्पूर्ण हाम्रो पहाडवासीले एकदमै बुझ्नुपर्ने कुरा हो है। आज जीटीए जुन चाहिँ हाम्रो दार्जिलिङमा खारिज भएन है, जीटीएलाई जीटीएको चिफद्वारै खारिज गर्यो। किनभनेदेखि राजनीतिमा एउटा ठुलो साहस र एउटा आँट पनि हुनुपर्छ है। यो राजनीतिकमा चाहिँ ठुलो साहस आँट हुनुपर्छ, यही नै राजधर्म हो। राजनीतिकमा रोएर कराएर हुँदैन, भिख मागेर हुँदैन, आँट र साहस हुनुपर्छ। आज जनताको लागि पर्दाखेरि उहाँले आफ्नो एउटा बहुमूल्य एउटा सिट धरी पनि एउटा जीटीए चिफ जस्तो दार्जिलिङको सर्वश्रेष्ठ एउटा सिट थियो, त्यो सिट पनि रिजाइन गर्नुभयो, इस्तिफा दिनुभयो उहाँले। र त्यसको लागि उहाँलाई, अनित थापाज्यूलाई एकदमै धेरै धेरै हाम्रो सम्पूर्ण पहाडको जनता लगायत तराई डुवर्सबाट उहाँलाई एकदमै शुभकामना छ र आउँदो दिनहरूको लागि उहाँलाई एकदमै शुभकामना अनि शुभेच्छा पनि छ। र कुरा अस्तिदेखि भइरहेको थियो कि दार्जिलिङमा जीटीएमा एकदमै डरलाग्दो धाँधली भएको छ है। दार्जिलिङमा जीटीए भित्र भएकोमा एकदमै छानबिन हुनुपर्छ भन्ने कुरो एकदम यो कुरा सत्य हो र छानबिन हुनुपर्छ। तर आजको मितिद्वारा होइन, 2009मा जति बेला यो आइला भनेर एउटा ठुलो आँधी तुफान आएको थियो, त्यो आँधी तुफानमा पनि धेरै धेरै सङ्घ संस्थाहरूले पनि हामीले सकाएको थियौँ र यसको पनि हिसाब किताब हुनुपर्छ। धेरै धेरै सङ्घ संस्था र सरकारी तौरबाट त कुरै छैन, त्यो सबै हिसाब किताब हुनुपर्छ। र दार्जिलिङको जति पनि म जनताहरूलाई यहाँबाट भन्न चाहन्छु, अहिले कोही पनि हताश नहुनुहोस् है, तपाईँहरूकोमा धैर्य भन्ने हुनुपर्छ। आज दार्जिलिङबाट जीटीए सकिएको, जीटीए चिफले रिजाइन दिएको, तर क्षेत्रीयताले चाहिँ रिजाइन दिएको छैन। क्षेत्रीयता पार्टी चाहिँ अझै पनि दार्जिलिङमा छ। र यसमा सबैभन्दा ठुलो हाम्रो भाग्यको कुरा चाहिँ हाम्रो दार्जिलिङमा अझै पनि क्षेत्रीयता भन्ने बाँचेको छ र हामीले क्षेत्रीयता बचाउनुपर्छ। किनभनेदेखि क्षेत्रीयता कसरी बचाउनुपर्छ भन्ने कुरो हामीले भिख माग्नेलाई होइन, दागा धरेर कुट्छु थुक्छु भन्नेलाई होइन। थुक्यो, हामीले थुकेको हेऱ्यौँ। हाम्रो स्वर्गीय सुभाष घिसिङज्यू हाम्रो गोर्खा जातिको आपा, उहाँलाई दार्जिलिङबाट थुक्दै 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 बागपुल करोनेसन ब्रिज कटाएको यो सबैलाई झलझली छ। जसले एउटा उहाँको एउटा राजनीतिक गुरु आफ्नै गुरुलाई यस्तो किसिमको व्यवहार गरेको र आफ्नै साथीभाइ हाम्रो खरसाङको बितेर जानुभयो हाम्रो पाल्देन दाजु, उहाँ एउटा देववंशी मान्छे, उहाँ जस्तो मान्छेलाई कालो पोतो दलेको यो पनि हामीले देख्यौँ। यस्तो मान्छेहरूलाई हुँदैन। र खरसाङ के हो भन्दाखेरि खरसाङ पिसाब फेर्ने जग्गा हो भनेर भनेको यस्तो मान्छेलाई दिनु हुँदैन। खरसाङ भनेको के हो? खरसाङ पहाड दार्जिलिङ तराई डुवर्सको चाहिँ एउटा मुटु हो। यहाँबाट दार्जिलिङ, कालिम्पोङ, मिरिक, सिलगढी चार दिशा जानु सक्ने जग्गा हो यो। यहाँ खरसाङबाट के देख्छ? हाम्रो दार्जिलिङ पहाडको कञ्चनजङ्घादेखि लिएर बङ्गलादेश, नेपाल, भुटानसम्म एउटा देख्ने एउटा टुरिज्म एउटा स्पोट हो। यस्तो जग्गालाई चाहिँ पिसाब फेर्ने जग्गा हो भन्ने मान्छेलाई कहिले पनि दिनु हुँदैन। यो कुरा हामीले सोच्नुपर्छ। एकदमै जीटीएमा छानबिन हुनुपर्छ। हामी सम्पूर्ण दार्जिलिङको जनताले यो छानबिनको जो जो आउनुहुन्छ उहाँलाई यो कुरालाई हामी स्वागत गर्नुपर्छ। र हामी जनता हताश हुनु हुँदैन। म तपाईँहरूलाई यहाँबाट यही नै निवेदन गर्छु, कोही पनि हताश नहुनुहोस् है। दार्जिलिङ एकदमै अब आज एउटा खडो गतिमा परेको छ है, तर एउटा रिजाइन दिनु चाहिँ एउटा साहस हो। त्यसै पनि एउटा क्षेत्री भनेको चाहिँ एउटा क्षत्रिय वंश हाम्रो गोर्खाको एउटा शान हो, यो एउटा ठुल्ठुलो धर्मशास्त्रले पनि बताएको कुरो हो। र उहाँले एउटा साहस देखाउनु भयो, एउटा हाम्रो जातिको लागि चाहिँ उहाँले एकदमै सही निर्णय गर्नुभयो। र आज दार्जिलिङमा मात्रै नभएर बङ्गाल अनि भारतमा डबल इन्जिनको कुरा चलिरहेको थियो, डबल इन्जिन, डबल इन्जिन, तर इन्जिन त डबल होइन, यहाँ ट्रिपल भयो। लु अब ट्रिपल इन्जिनको टाइममा चाहिँ भारतीय जनता पार्टीलाई पनि यहाँबाट हामी रिक्वेस्ट गर्छौँ, के दिनु सक्नुहुन्छ लु अब यो जीटीए भन्दाखेरि राम्रो व्यवस्था हाम्रो गोर्खा जातिको सुरक्षाको लागि केही पनि दिनु सक्नुहुन्छ भने एकदमै हामी यसलाई स्वागतसहित ग्रहण गर्छौँ। र यहाँबाट नै सम्पूर्ण हाम्रो जति पनि सम्बन्धित विभागहरू छ र अन्य अन्य हाम्रो ठुल्ठुलो पदमा भएको व्यक्तिहरूले पनि यो कुराहरू चाहिँ एकदमै बुझिदिनुहोस्। किनभनेदेखि आज हाम्रो दार्जिलिङको जनतालाई चाहिँ एकदमै दुःख भएको छ, आजसम्म दुःख नै भएको छ, एउटा करले कि रहरले एउटा चलाउनु परेको जीटीए। किनभनेदेखि जीटीए अनित थापाले थापेको होइन, मैले बार बार भन्दैछु, विनय तामाङले पनि थापेको होइन। अस्ति विनय तामाङको गति कस्तो भयो भनेर भन्नुहुँदै थियो है, तर गति विनय तामाङको त कस्तो पनि भएको छैन। किनभनेदेखि एउटा तामाङ जाति हो र यति साह्रो भिखमङ्गा पनि हुँदैन र कहिले पनि विनय तामाङले कसैकोमा भिख माग्नु गएको मैले देखिनँ है। र उहाँले चाहिँ बरु मलाई एकपल्ट मौका दिनुहोस् भनेर सम्पूर्ण जनतालाई भिखै मागिरहेको चाहिँ मैले देखेको थिएँ। र लस्सो फ्याफुल्ला टसिदिले सबै सबैलाई।